अहिले चाहिँ म यो मजमा कटेर थोरै अगाडि आएको छु। यतातिर चाहिँ पुरै जाम छ हौ साथीहरू। गाडीहरू चाहिँ 50-55 को स्पिडमा हिँडिरहेको छ यतातिर। अब ओभरट्याक गरौँ भने पनि गाडीहरूको पुरै लाइन छ, ए उहीँसम्म लाइन छ, कसरी ओभरट्याक गर्नु? फेरि मामाले भेटायो भने दिइहाल्छ दक्षिणा होइन। त्यही भएर चाहिँ म पनि यिनीहरूको पछि पछि हिँडिरहेको छु 50-55 को स्पिडमा। आज चाहिँ म तबुकतिर जाँदैछु। अल खरजमा लोड गरेर आज चाहिँ मेरो यात्रा तबुकसम्मको हुनेछ। करिब 1300 किलोमिटरको लामो दूरी छ मेरो चाहिँ आजको यात्रा। अहिले चाहिँ दिउँसोको 12:30 बजेको छ भने म चाहिँ भोलि दिउँसो 2-3 बजीतिर तबुकतिर पुग्नेछु खाली गर्ने ठाउँमा। अनि तबुकतिर तपाईँहरू को को हुनुहुन्छ, तबुकतिर हुने साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला है। अहिले चाहिँ म यो रियाद कसिम रोडको यो सासको पेट्रोल पम्पमा रोकिरहेको छु। म चाहिँ यहाँ पार्किङमा रोकेको छु गाडी। अब भोक पनि लास्टै लाग्यो कि, भोक लाएर पेट पनि क्वार क्वार कराउन थाल्यो कि साथीहरू होइन। त्यही भएर चाहिँ म यहाँ पार्किङमा लगाएको छु गाडी। अब खाना त खानु पऱ्यो नि त। अहिले बिहानको 11:30 बजिसक्यो, खाना खाने टाइम त भइसक्यो होइन। त्यही माथि मैले चाहिँ 4 घन्टा ड्राइभिङ गरिसकेको छु कि। 4 घन्टा ड्राइभिङ गरेर यहाँ चाहिँ चेक गर्नुपर्छ कि टेम्परेचर, 4-4 घन्टामा चाहिँ टेम्परेचर चेक गरिराख्नुपर्छ। अनि टेम्परेचर पनि चेक गर्नु थियो, त्यही माथि अनि अलिकति डिजेल पनि थियो कि बाँकी, अनि डिजेल पनि हाल्यो। अब डिजेल सिजेल हाल्यो अनि टेम्परेचर पनि चेक गर्यो। म चाहिँ अहिले यो पार्किङमा गाडी लगाएको छु। अब भोक पनि धरो लागिरहेको छ। अब चाहिँ म होटेलमा गएर खाना लिएर आउनेछु। अब एक्लै चाहिँ होटेलमा खानै मन लाग्दैन क्या, दुई तिनजना भए त होटेलमा खान ठिक हुन्छ। अब गफ गर्दै खायो होइन, राम्रै हुन्छ होटेलमा खानालाई दुई तिनजना भयो भने। अनि एक्लै भयो भने चाहिँ लाटो जस्तो लाग्छ क्या, अब कोही हुँदैन अनि एक्लै भइन्छ। त्यही भएर चाहिँ म एक्लो भयो भने कहिले पनि यो होटेलमा खाँदिनँ क्या, जहिले पनि पार्सल ल्याउने हो अनि गाडीमा बसेर मजाले खान्छु क्या म चाहिँ होइन। अब चाहिँ म खाना लिनलाई जाने हो, पार्सल ल्याएर गाडीमा बसेर एक्लै मजाले खाने हो गाइस। के विधि घाम हो, अगाडिबाट डेन्जर घाम आइरहेको छ। हेर्नु न आकाश यस्तो दामी देखेछ नि होइन। घाम पनि फेरि ठ्याक्कै अनुहारमै आइरहेको छ क्या, यस्तो डेन्जर घाम लगाइरहेको छ। अहिले चाहिँ दिउँसोको 4 बजेको छ। म चाहिँ अब यो हाइवेलाई छोडेर अब अर्को हाइवे चाहिँ समाउनेवाला छु म चाहिँ। यो चाहिँ मदिना जाने रोड हो। यो मदिना जाने बाटो छोडेर म चाहिँ अब यो अगाडिको हाइवे समाउँछु। अब कुन हाइवे हो थाहा छैन। आकाश हेर्नु न गाइस कस्तो देखेछ, यस्तो बबाल छ नि होइन, सेतो बादलमा बबाल देखेछ त हो। म चाहिँ अहिले यो सर्भिस रोडमा हिँडिरहेको छु। अब थोरै अगाडि चाहिँ म रोक्नेछु, लगभग 10-15 मिनट जति म चाहिँ यतैतिर बस्नेछु अब, किनकि अब गाडी रोक्ने बेला पनि भयो नि त। लगभग 8 घन्टा जति चाहिँ मैले ड्राइभिङ गरिसकेको छु। अहिले चाहिँ म यो बुरेदातिर छु। म चाहिँ यहाँ गाडी पार्किङमा लगाएको छु। लगभग म चाहिँ 8 घन्टा जति ड्राइभिङ गरिसकेको छु। 4-4 घन्टामा चाहिँ गाडी रोकेर यसो टेम्परेचरहरू चेक गर्नुपर्छ क्या, त्यही भएर चाहिँ म यहाँ गाडी रोकेको छु। लगभग 15-20 मिनट जति चाहिँ म यहाँ बस्छु अनि फेरि अनि जानेछु। यो चाहिँ सासको पेट्रोल पम्प छ यहाँ, यो रोड पारि चाहिँ पेट्रोल पम्प छ होइन। ए साथीहरू, म चाहिँ अहिले यहाँ रोकेको छु। मेरो भाले गाडी हेर्न सक्नुहुन्छ है, यो मेरो रिपर। अब लगभग 15-20 मिनट जति यहाँ बस्छु अनि त्यसपछि फेरि म निरन्तर आफ्नो यात्रामा लाग्नेछु। आज चाहिँ मेरो यो अल्जोबतिरको बसाइ हुन्छ होला सायद, त्यस्तै लागिरहेको छ। अहिले चाहिँ दिउँसोको 4 बजिसक्यो। यहाँबाट चाहिँ अल्जोब पुग्नलाई लगभग 600 किलोमिटर जति छ। अब त्यहाँ पुग्दा त 12 त बजिहाल्छ होइन। आज चाहिँ म 12 बजीसम्म ड्राइभिङ गर्छु अनि 12 बजीसम्म ड्राइभिङ गरेर त्यसपछि म त्यहीँ सुत्नेछु। अनि त्यहाँबाट म चाहिँ बिहान 6-7 बजे उठेर अनि फेरि निरन्तर आफ्नो यात्रामा लाग्ने हो। अब के गर्नु गाइस है, यस्तै छ काम। यता अगाडि पनि यहाँ अलमराई गाडी छ, मेरो चाहिँ यहाँ भाले गाडी भएको। ए सबै ठिक छ है, टायरहरू पनि सबै ठिकै छ। अब सबै चेक गर्यो।
अब चाहिँ हिँडिन्छ गाइज एकछिनपछि। यो चाहिँ सर्भिस रोड हो, यसको उतापट्टि चाहिँ हाइवे हो क्या। म चाहिँ त्यो हाइवे समाएर जाने हो। अब यतातिर त पुरै प्राय हरियाली नै छ क्या, धेरै नै हरियाली छ यतातिर चाहिँ। अब यतातिरको भिडियो पनि बनाउँछु। अब यता बुरेदातिर आइसकेपछि त अनि यताको भिडियो नबनाउनु त कुरै हुँदैन होइन, किनकि यतातिर चाहिँ हरियाली छ। अब यतातिरको भिडियो बनाएन भने त के होला गाइज भन्नु त, हरियालीको भिडियो पनि कसैले छोड्छ त होइन। यहाँ चाहिँ गाडीहरू मस्तले बसिरहेका छन्, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ बन्द पेट्रोल पम्प, गाडीहरू पार्किङमा। अब यतातिर यस्तो देखेपछि भिडियो नबनाउने कुरा त हुँदैन। म चाहिँ अहिले यो बुरेदातिर छु। अब बुरेदातिर आएको बेलामा चाहिँ यस्तो हरियाली देखेपछि अनि भिडियो त बनाउनै पर्यो कि कसो गाइज। त्यही भएर चाहिँ मैले पनि एउटा भिडियो बनाइरहेको छु, एउटा होइन लगभग दुई तिनटै भिडियो बनाउँछु। योभन्दा अघिल्लोचोटि पनि मैले लगभग 4-5 वटा भिडियो बनाएको थिएँ यो ठाउँको। आज पनि म दुई तिनवटा भिडियो चाहिँ बनाउने छु, धेरै चाहिँ बनाउँदिनँ। अब यतातिरको भ्यू यस्तो छ है, त्यही माथि अहिले चाहिँ दिउँसो 4:30 बजेको भ्यू तपाईँले देख्न सक्नुहुन्छ। आकाशमा हेर्नु न कस्तो छ, दामी छैन त। अनि यो रोडमा चाहिँ 85 को स्पिड छ, 85 सम्म चाहिँ क्यामेराले हान्दैन। त्यहाँ अगाडि चाहिँ बोर्डै छ क्या, ठुलो गाडीहरू 85 सम्म हिँड्न पाउँछ भनेर। यतातिर यस्तै छ। ए लाइभ क्यामेरा, यो क्यामेराले चाहिँ सिट बेल्ट अनि मोबाइलको हान्छ। हेर्नु न यहाँ चाहिँ रातो फुलहरू फुलेका छन्, भिडियोमा देखेछ कि देखेको छैन थाहा भएन, तर पुरै रातो फुल चाहिँ फुलेका छन् यहाँ। ल हेर्नु त, अझै बिहानतिर आउनुपर्छ झन् यस्तो दामी देखिन्छ क्या गाइज यो ठाउँमा। म चाहिँ अब यो रोड छोडेर फेरि म अर्को रोड चाहिँ समाउने वाला छु। लगभग हायल रोड समाउनलाई चाहिँ धेरै रोड चेन्ज गर्नुपर्ने रहेछ हो। म चाहिँ रियादबाट आउँदाखेरि फेरि यो रोड समाएँ, यो दुईटा भयो। अहिले म फेरि अब यो रोड छोडेर अनि अर्को रोड समाउँछु, तिनवटा हुन्छ होइन। फेरि अनि त्यो रोड छोडेर अनि फेरि अर्को रोड समाएपछि त्यो चाहिँ बल्ल हायल रोड चाहिँ आउँछ क्या। लगभग 4वटा रोड चाहिँ चेन्ज गर्नुपर्ने रहेछ यो हायल रोड समाउनलाई। यो पुल यस्तरी घुमेर अनि पुल मुनिबाट जाने हो म चाहिँ। यताको बाटो कता जान्छ थाहा छैन, कताबाट आएको बाटो हो। यहाँ चाहिँ पुल मुनिबाट छिरेर म चाहिँ जाने हो। लगभग यहाँबाट चाहिँ 10 किलोमिटर अगाडि गएपछि अनि त्यहाँ फेरि पुल आउँछ, त्यो पुलबाट राइट हानेपछि अनि बल्ल हायल रोड चाहिँ समाउन सकिन्छ। हेर्नु न यस्तो बबाल दौडाइदिइरहेको छ क्या त्यो अगाडि गाडीले, खाली सत्ता रहेछ, खतरा दौडाएर गइरहेछ।